नेपालमा लोडसेडिङ कसले हटायो?
केपी शर्मा ओलीले हटायो। नेपालको लोडसेडिङ हट्ने यदि कोही कसैलाई क्रेडिट मैले दिन्छ भने किताब लेख्नुपर्छ तयार, आर्टिकल लेख्नुपर्छ तयार, विदेशी रिसर्चर ल्याउनुपर्छ तयार, इन्जिनियर्सहरूको फोरम बनाउनुपर्छ तयार, विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारीको फोरम बनाउनुपर्छ तयार। तर लोडसेडिङ हट्ने यदि कोही कसै एउटा पात्र तपाईँले खोज्नुहुन्छ भने केपी शर्मा ओली, नो डाउट। प्रधानमन्त्रीलाई लगेर तपाईँले एमडीसँग तुलना गर्नुहुन्छ? केपी शर्मा ओलीलाई लगेर कुलमान घिसिङसँग तपाईँले तुलना गर्ने यो क्यामेराले के जर्नलिजम गरिराख्नु भएको छ पत्रकार महोदय तपाईँले? केपी ओलीको नाम लिन नआउने चाहिँ कारण के पर्यो? मेरो प्रश्न त्यो भयो के कुलमान घिसिङ नायक, किनभने अन्त्य चाहिँ उहाँ भएको बेला भयो, बधाई छ। अनि केपी शर्मा ओलीको रोल छैन बत्ती ल्याउनलाई? ताली खाने मान्छे होइन, हामी गाली खाने मान्छे हो, तर सत्य बोलिन्छ। यो देशमा उल्टो हुन्छ, जो सही बोल्छ उसले गाली खान्छ। नेताभन्दा बढी भ्रष्टाचारी जनता छन्, थाहा छ तपाईँलाई? नेताभन्दा जनता भ्रष्ट छ यो देशमा, हामी प्रमाणित गरेर देखाउँछ।
परिचित व्यक्तित्व, पब्लिक इनोभेटर भन्नुहुन्छ आफूलाई, दिपेन्द्र कण्डेल। इन्जिनियर नभनिकन पब्लिक इनोभेटर भन्ने चलन छ उहाँलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
एउटा विषय आइराखेको छ, जब जब केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ तब तब यो कुलमान घिसिङसँग चाहिँ अलिकति टसल पर्छ। अघिल्लो पटक पनि उहाँ प्रधानमन्त्री हुँदाखेरि नै फेरि उहाँलाई दोस्रो पटक नियुक्ति गरिएन, हितमान शाक्यलाई गरियो, के गरियो, फेरि चक्कर, सरकार परिवर्तन, अनि फेरि केपी ओली आउने बित्तिकै फेरि कुलमान घिसिङसँग अलिकति लफडा भइराखेको छ, अलिक ट्रायङ्गल छ। एउटा चाहिँ कुलमान र रमेश खरेल, सरकार र कुलमान, लेखा समिति र कुलमान, माओवादी र एमाले, प्रचण्ड र ओली, न्यु के भन्दा कुलमान। यो देशको एउटा निकायको प्रमुख, यो देशको मेन स्ट्रिम सब्जेक्ट बन्न सक्छ विषयवस्तु, किन यो सब भइरहेको छ बताउनुहोस् त। पब्लिक इनोभेटर दिपेन्द्र कण्डेल, तपाईँ आफै इन्जिनियरिङ हुनुहुन्छ र यो विषयलाई अलि नजिकबाट बुझ्ने मान्छेमा पर्नुहुन्छ, यो भएको के हो?
यो विषय गिजोलियो भन्नुपर्छ यसलाई चाहिँ है।
ओहो हो।
एउटा देशको प्रधानमन्त्रीको काम कुनै एउटा प्राधिकरणको, भलै त्यो प्राधिकरणको उहाँ अथवा जो कोही पनि त्यो प्राधिकरणमा आफ्नो चुस्त दुस्त कार्यशैलीको कारण काम गर्ने पात्र र प्रधानमन्त्री बीचमा यो अलिकति डिबेट विश्वमा नभएको घटना हो कहिले पनि। प्राइम मिनिस्टरलाई लाग्यो हटाउन मन लाग्यो हटाउन पाइन्छ, प्राइम मिनिस्टरलाई लाग्यो हटाउन पाइन्छ, प्राइम मिनिस्टरलाई लाग्यो नियुक्ति गर्न पाइन्छ। मलाई मन्त्री बनाउन मन लाग्यो भने मन्त्री बनाउन पाउनुहुन्छ केपी शर्मा ओलीले, नो डाउट। तर जहाँसम्म यो विद्युत प्राधिकरणसँग सम्बन्धित घटना छ, कुलमान घिसिङ एउटा कुशल व्यवस्थापकीय कार्यशैलीको कारण अन्त्यमा घट्ने क्रम सुरु पहिल्यैदेखि थियो। ट्याक्क घट्यो अथवा जेरो कहिले भयो अनाउन्समेन्ट त त्यहाँ भयो नि। पत्रिकाले घट्ने सुरु पहिल्यैदेखि लेखेको छ, अब घट्यो है भन्ने त अन्तिममै लेखिन्छ नि त। कक्षा कोठा त एक कक्षाबाटै सुरु हुन्छ नि त, विद्यालय गएपछि नै सुरु हुन्छ। एसएलसी पास भयो है भन्ने त कहिले हुन्छ? 10 कक्षामा आएपछि हुन्छ। त्यसकारण केपी शर्मा ओली र कुलमान घिसिङ भनेको एकदमै नजिकको पात्र हो पहिला, एकदमै। मलाई लाग्छ केपी शर्मा ओलीको टेन्योर जो पहिलाको थियो, जति बेला उहाँले एउटा, हुन त त्योभन्दा पहिला नै राधा गेवालीजीको हुन्छ रोल छ त्यसमा, मुकेश काफ्लेजीको रोल छ, उहाँहरूले ट्रान्समिसन लाइनको लागि ट्रान्समिसन टावरहरू जो बनाइयो 111वटा, त्यो पहिल्यै बनाएको, मुजफ्फरपुर ढल्केबार, त्यसपछि काठमाडौँ। त्यो टावर बनाइसकेपछि अब के गर्ने भन्दा क्रस बोर्डर ट्रान्समिसन लाइनबाट बत्ती ल्याउने, त्यो भनेको भारतबाट बत्ती ल्याउने, जस्तो गोरखपुरबाट पहिल्यैदेखिको थियो। अनि यो उहाँहरूको 2006मा सुरु भएको ट्रान्समिसन क्रस बोर्डर उहाँहरूको, हाम्रो चाहिँ 7मा सुरु भएको हो। अझै श्रृङ्खला हेर्दाखेरि 2013मा सुरु भएको, पत्रकार महोदय म भन्दैछु, नेपालतिर जो टावर बनाउने कामहरू छ 2013मा सुरु भएको।
ओके।
2013मा केपी शर्मा कहाँ हुनुहुन्थ्यो, 2013मा कुलमान घिसिङ कहाँ हुनुहुन्थ्यो, यो गौणका विषय भए।
त्यति बेलाको
भनेको तपाईँले नेपालमा लोडसेडिङ कसरी हट्यो भन्ने कुराको फेरिस्त बताउन खोजेको अहिले यो कुरा चाहिँ।
एक्ज्याक्टली म आउँदैछु।
कुलमान घिसिङ उज्यालोका नायक, यो देशलाई लोडसेडिङ अन्त्य गर्ने मान्छेको नाम श्री कुलमान घिसिङ हो कि होइन?
होइन होइन, म भन्छु, म आउँदैछु। अब नेपालमा लोडसेडिङ अन्त्य गर्ने योजना 2013बाट सुरु भएको, जति बेला मलाई लाग्छ सुशील कोइरालाजीको पनि सरकार थियो। त्यसपछि खिलराज रेग्मीजी पछि सुशीलजी आउनुभयो कि के भयो, त्यो उहाँहरू गर्नुभयो कि भएन त्यो फरक कुरा भयो। खिलराजजीको पनि अलिकति उहाँ नन एक्जिक्युटिभ भयो, किनभने उहाँको मिसन नै के थियो, इलेक्सन। त्यसपछि सुशीलजी आउनुभयो होइन। त्यसपछि केपी शर्मा ओलीको इन्ट्री भयो। केपी शर्मा ओलीको इन्ट्री हुँदाखेरि हुन त म क्रेडिट कसलाई दिन्छु, सुशील कोइरालालाई पनि दिन्छु,
अलिकति थोरै
अलिकति क्रेडिट मैले कसलाई दिन्छु,
भने केपी ओली पहिलो पटक प्रधानमन्त्री हुने बेलाको सन्दर्भको कुरा तपाईँले अहिले इतिहास स्मरण गरेको कि के अलि छिटो अलि बुझ्ने गरी गर्नु पर्यो, मान्छे अल्मलिए के यो कुराले सर?
म आउँदैछु। मैले अरू सबै कुरामा मान्छे अल्मलिएको छैन, मान्छे केमा अल्मलिएको छ भने यो फाइट किन भन्ने कुरामा मात्रै।
हो,
भनेको लोडसेडिङ अन्त्य गर्ने नायकको कुलमान घिसिङ, नो प्रब्लम, तर महानायकको केपी शर्मा ओली,
लोडसेडिङ अन्त्य गर्ने महानायक
महानायक केपी शर्मा ओली।
सर, मान्छे हाँस्दैन यो कुरा सुनेर, हाँस्दैन।
मान्छेलाई हँसाउनु पर्छ नि, मान्छेलाई हँसाउनु पर्छ नि।
यो गाई जात्राको सिजनमा तपाईँ हँसाउने कुरा गर्दै हुनुहुन्छ सर।
त्यो किन? केपी ओलीको झोले भएर। अरे बाबा, हावाबाट बत्ती निस्किन्छ भन्दा एउटा मेकानिकल इन्जिनियरले गफाडी भन्ने हो कि सही कुरा बोल्नुभयो, यो त इन्जिनियरिङ कुरा हो भन्ने। रेल कुद्छ भन्दा ए सकिन्छ नि त रेल कुदाउनु भन्ने कि ल्याउने कुराहरू फरक कुराहरू होला। त्यसकारण केपी शर्मा ओली आउनुभन्दा नै सुरु भएको यो प्याराडाइम हो। तर जहाँसम्म केपी शर्मा ओली आइसकेपछि 2015तिर आउनुभयो, उहाँले सुरु गरेको के हो भने भारतसँग एग्रिमेन्ट गरेर लगभग 500 अथवा 500 भन्दा कम बत्ती चाहिँ चाहिन्छ नेपालमा लोडसेडिङ अन्त्य गर्न, लोडसेडिङ अन्त्य गर्न 500 मेगावाटसम्म बत्ती चाहिन्छ भन्ने डिजाइन गर्ने काम चाहिँ केपी शर्मा ओलीको। त्यो डिजाइन गर्दा कुलमान घिसिङको इन्ट्री पनि भएको छैन नेपाल विद्युत प्राधिकरणमा।
केपी ओलीले लोडसेडिङ अन्त्यको रूपरेखा बनाउँदाखेरि कुलमान घिसिङ आएको पनि छैन
बनाउँदाखेरि कुलमान घिसिङको इन्ट्री भएको छैन।
सर।
के को सर म्याडम भन्नुहोस् न, वरिष्ठ इन्जिनियर भन्नु न हामीलाई।
तपाईँ यो कुरा सत्य कुरा बोल्दै हुनुहुन्छ।
अब म आउँछु,
जतिखेर नेपालमा लोडसेडिङ अन्त्यको रूपरेखा केपी ओलीले बनाउँदै थिए, बनाएका थिए, त्यो बेलामा कुलमान घिसिङको इन्ट्री पनि भएको थिएन भन्ने तपाईँको कुरा।
100% टाइटल यही राख्नुहोस्, टाइटल यही राख्नुहोस् 100%। तर मैले
सरकार परिवर्तन भयो, प्रचण्ड प्रधानमन्त्री भए, जनार्दन शर्मा ऊर्जा मन्त्री भए, अनि कसलाई खोज्ने खोजी नीति गरेर कुलमान घिसिङ विद्युत प्राधिकरणका प्रमुख भए, अनि त्यस पछाडि कुलमान घिसिङले हटाएको होइन र भनेको नेपालमा लोडसेडिङ एकाएक।
अब यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अर्को कुरा भन्छु म तपाईँलाई, अर्को कुरा भन्छु, अर्को कुरा भन्छु, अर्को कुरा भन्छु म तपाईँलाई। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कुलमान घिसिङको मैले डेटा निकालिदिन्छु। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा मलाई लाग्छ कुलमान घिसिङ नै विद्युत प्राधिकरणमा आउनु भएको भन्ने डेटा पनि मैले निकालेको छु।
होइन होइन, पछि चिफ हुनुभएको पछि हो, चिफ हुनुभएको पछि हो।
म तपाईँलाई भन्छु, म तपाईँलाई होइन होइन सुन्नुहोस्,
पहिला उहाँ कुनै कर्मचारी हुनुहुन्थ्यो कुनै एउटा डिभिजनमा, चिफ प्रचण्डले बनाउनु भयो।
चिफ हुनुभएको पछि भयो, सुन्नुहोस् है, मलाई एउटा कुरा निकाल्न दिनुहोस् तपाईँले। एउटा कुरा मैले के भनेको हो भने अक्टोबर 2015मा केपी शर्मा ओलीको इन्ट्री भयो, ठिक छ, अक्टोबर 2015मा, अगस्त 2016मा एक्जिट भयो। तर ट्रान्समिसन लाइनको कुरा राधा गेवालीजी जति सुशील कोइरालासम्म गएँ, मैले खिलराज रेग्मीसम्म पनि म गएँ, ओके। यो कुरामा केपी शर्मा ओलीले भारतबाट बत्ती ल्याउने जुन साइन गर्नुभयो नि, त्यो डेट भनिदिन्छु मैले। त्यो डेट कहिले हो भने 2016मा उहाँको कार्यकालमा उहाँले गएर साइन गर्नुभयो 400 केभीसम्म बनाउने, तर अहिले नै 80 मेगावाट पठाउने भनेर पहिलो 80 मेगावाट भारतबाट नरेन्द्र मोदी र केपी शर्मा ओली बसेर स्विच थिच्दाखेरि कुलमान घिसिङको इन्ट्री पनि भएको छैन, इन्ट्री पनि भएको छैन। म तपाईँलाई देखाइदिन्छु, कुरा बुझ्नुभयो तपाईँले? इन्ट्री पनि भएको छैन, म तपाईँलाई फेरिस्त देखाइदिन्छु। अब सुन्नुहोस्, तपाईँले एउटा कुरा मलाई के भन्नुभयो भने त्यो कुराको पनि म डिफेन्ड गरिदिन्छु।
अरे सबैलाई थाहा भएको कुरा हो, कुलमान घिसिङले नेपालमा लोडसेडिङ अन्त्य गरेको भन्ने कुरा सबैलाई थाहा छ नि सर।
छैन, छैन, थाहा छैन, सुन्नुहोस् न, त्यो थाहा छैन।
तपाईँ कहाँबाट ल्याएर अर्को कुरा गर्दै हुनुहुन्छ अहिले?
सबैलाई थाहा छ भने सर
सबैलाई थाहा भएको ओपन सेक्रेट कुरा के हो भने नेपालमा लोडसेडिङ अन्त्य गर्ने मान्छेको नाम कुलमान घिसिङ हो।
अब सुन्नुहोस् है, सबैलाई थाहा छ भने हामीले समय बर्बाद गरेर बोल्न जरुरी छैन। अब म तपाईँलाई कहाँ लान्छु भने कुलमान घिसिङको प्रोफाइलमा लान्छु। उहाँ इन अफिस कहिले हुनुभयो? 14 सेप्टेम्बरबाट हुनुभयो 2016।
त्योभन्दा अगाडि केपी ओली बिदा भइसक्नु भएको छ।
सुन्नुहोस् है, हुनुभयो। तर बत्ती कहिले आयो भन्दा केपी शर्मा ओलीले जनवरीमा गएर, मलाई लाग्छ जनवरी हो, आउन सुरु भयो। कहिले? कति? 80 मेगावाट। ओके, कुलमान घिसिङको इन्ट्री कहिले भयो? सेप्टेम्बरमा भयो। January, February, March, April, May, June, July, August, September. Okay, सेप्टेम्बरसम्म हुँदा नेपालको लोड बढे पनि प्रोडक्सन पनि बढ्छ, किनभने त्यो के हो, बाढी आउने समय हो, बढी पानी पर्ने समय हो। केपी शर्मा ओली आएपछि लोड सेडिङ घट्न सुरु भयो। तपाईँ यसरी बुझ्नु होला के 80 आएपछि के भयो, लोड सेडिङ घट्ने सुरु भयो। त्यसपछि थप्दै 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 400 प्लस अथवा लगभग 500 मेगावाट जो केपी शर्मा ओलीले यति ल्याउनुपर्छ भने कति ल्याउने त? बाटो के छ? बाटो त्यो छ त ल्याउने कति त? 4 ट्रक ल्याउने। कति सामान ल्याउने? 10 ट्रक ल्याउने। कतिवटा मार्बल ल्याउने? 50वटा मार्बल ल्याउने। कति मेगावाट ल्याउने? लगभग 500 ल्याउने। भ्यायो भने, भ्याएन भने अलिक कम। यो खाका कोरेर 80 मेगावाट पठाउँदा कुलमान घिसिङको इन्ट्री नभएको प्रमाणित मैले गरेँ। तपाईँले ओके भन्नुभयो। लोड सेडिङ घट्न त्यहाँबाट सुरु भयो। हट्न कुलमान घिसिङले, लोड सेडिङ घटाउन सुरु केपी ओलीले। लोड सेडिङ हटेको अन्त्य गर्दा पुष्पकमल दाहाल प्रचण्डजी, जनार्दन शर्माजी, कुलमान घिसिङजी सबैलाई तारिफ त गरिरहेछ यहाँ,
तर यसको चाहिँ रूपरेखा तयार पार्ने, सम्झौता गर्ने, आधार तयार पार्ने चाहिँ केपी ओली भन्ने दाबी तपाईँको होइन त?
दाबी होइन। अब मैले तपाईँको पहिलो प्रश्नमा जम्प गर्दैछु। सबैको क्रेडिट छ होइन त्यहाँ, सबैको क्रेडिट छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कुलमानजी हुनुहुन्थ्यो, पछि केपी शर्मा ओलीले कुलमानजीलाई हटाउनु भयो। किन सुरुमै हटाउनु भएन? तर किन एउटा एमडीलाई किन हटाउन जरुरी छ? छैन। किन हटाउनु भयो भन्दा केपी शर्मा, मैले सुशील कोइरालाको नाम लिनुहुन्छ,
हटाउनु भएन, दोस्रोचोटि नियुक्ति नगरेको हो, अघिल्लोचोटि त कहाँ हटाउनु, हटाउनु नै भएन। उहाँ एक कार्यकाल पुरा गरेर बिदा भए पछाडि दोस्रो पटक पनि कुलमानलाई नै नियुक्ति गर्ने माग थियो।
शाक्यजीलाई राख्नुभयो, शाक्यजीलाई, त्यो किन?
केपी ओलीले हटाएको होइन कुलमानलाई त्यो बेलामा पुनः नियुक्ति नगरेको, हटाउन चाहिँ अहिले खोज्नुभयो के
सुन्नुहोस् न, सुन्नुहोस्, त्यो किन भन्दा म एउटाले बोल्दा सुशील कोइरालाको नाम मैले लिन्छु, म बोल्दा महेश काफ्ले होला उहाँको नाम लिन्छु, ऊर्जा मन्त्री राधा ज्ञवालीजीको नाम लिन्छु, खिलराज रेग्मीको पनि कहीँ न कहीँ समर्थन होला, पुष्पकमल दाहाल प्रचण्डजीको समर्थन होला, कुलमान घिसिङको समर्थन होला, जनार्दन शर्माको समर्थन होला, सबैलाई मेरो शुभकामना र बधाई छ।
मुकेश काफ्ले।
मुकेश काफ्ले सबैलाई मेरो के भयो, सम्मान छ। अनि केपी ओलीको नाम लिन नहुने चाहिँ कारण के पर्यो? मेरो प्रश्न त्यो भयो के कुलमान घिसिङलाई बधाई दिएर केपी ओलीको नाम लिन पाइएन? कुलमान घिसिङ नायक, किनभने अन्त्य चाहिँ उहाँ भएको बेला भयो, बधाई छ। अनि केपी शर्मा ओलीको रोल छैन बत्ती ल्याउनलाई। अर्को कुरा भनिदिन्छु म तपाईँलाई, जबसम्म भारतको बत्ती आउँदैन नि तबसम्म नेपालको प्रोडक्सनले अहिले 3000 हाराहारीमा पुग्छ, त्यति बेला 1200 हो। चन्द्रमाबाट नियुक्ति भएर कोही आए पनि नेपालको लोड सेडिङ अन्त्य हुँदैन भनेर मुकेश काफ्लेले खुल्लम खुल्ला टुडीखेलवाला फन्डा निकालेको हो।
उनले त भनेकै थिए नि माघसम्म लोडसेडिङ यदि हट्यो ए रह्यो भने, हट्यो भने म त टुँडिखेलमा झुन्डेर मरिदिन्छु भनेको थिएँ नि।
त्यो छोड्नुहोस् न, एकछिन सुन्नुहोस् न, अब सुन्नुहोस् सुन्नुहोस् न, मलाई उता हजुरले पोलिटिकल्ली डाइभर्ट उतातिर गर्दै नगर्नु, त्यो म हुनै दिन्न।
यिनै मुकेश काफ्ले हुन्, लाज अहिले लाज नमानिकन मिडियामा आइरहेका छन्।
अब रह्यो कुरा, नहुँदो रहेछ त मुकेश काफ्लेले भनेको, त्यो गराउने काम चाहिँ कसले गरे त?
कुलमानले गरे।
केपी शर्मा ओलीले गरे। किन गरे? भारतबाट बत्ती ल्याएर गरे नि त। मुकेश काफ्लेलाई काउन्टर दिने गरी भारतबाट के गरियो? बत्ती ल्याइयो। कसलाई? केपी शर्मा ओलीले। त्यति बेला त के कुलमान घिसिङको इन्ट्री पनि भएको छैन नि त।
भारतको 80 मेगावाट कुलमान घिसिङ आएर गराए हो। उल्टो कुरा गरेर तपाईँले यो मान्छेलाई भाँड्ने,
होइन, कसलाई भाँडेको छ र तपाईँले भनेको यो नेपालमा लोडसेडिङ हट्नुको पछाडिको कारण भनेको केपी ओलीले भारतसँग सम्झौता गरेर बिजुली ल्यायो भन्ने कुरा होइन तपाईँले गरेको अहिले, त्यही हो।
त्यही त हो नि, त्योभन्दा अरू तथ्य के छ?
भने नेपालमा लोडसेडिङ हटाउने मान्छे चाहिँ केपी ओली हो, यसरी बुझ्ने हो जनताले अहिले के के हो, कसको कारणले हट्यो नेपालमा लोडसेडिङ हट्यो, कसको कारणले?
तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँले एउटा कुरा भन्नुहोस्, तपाईँले एउटा कुरा भन्नुहोस्, तपाईँले एउटा कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
वान लाइन एन्सर दिनुहोस् त प्लिज, एउटा मान्छेको नाम लिनुहोस्। नेपालमा लोडसेडिङ हट्यो कसको कारणले, हटाएको कसले?
मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् न।
वान लाइन एन्सर दिनु न सर।
नेपालमा लोड सेडिङ अन्त्यको खाका कोर्ने र लोड सेडिङ अन्त्यको यदि कोही कसैले राजनीतिक रूपमा होस्, आर्थिक रूपमा होस्, प्रशासनिक रूपमा होस्, यदि कोही कसैले त्यो डिजाइनर कोही कसैले नाम लिन्छ भने केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा नाम लिनुपर्छ एउटा। अब प्रधानमन्त्रीलाई लगेर तपाईँले एमडीसँग तुलना गर्नुहुन्छ? केपी शर्मा ओलीलाई लगेर कुलमान घिसिङसँग तपाईँले तुलना गर्ने यो क्यामेराले के जर्नलिजम गरिराख्नु भएको छ पत्रकार महोदय? तपाईँले
तुलना कहाँ गरेको छ सर, तुलना कहाँ गरेको छ?
के गरे? तपाईँले कसरी तुलना गर्नु? केपी शर्मा ओली र कुलमान घिसिङको तुलना गर्नुहुन्छ तपाईँ? केपी शर्मा ओली र पुष्पकमल दाहाल किन भन्नुहुन्न तपाईँले? लोडसेडिङ हटाउने पुष्पकमल दाहाल किन भन्नुहुन्न? लोडसेडिङ हटाउने जनार्दन शर्मा किन भन्नुहुन्न? लोडसेडिङ हटाउने केपी शर्मा ओली नभन्नु होला, ठिक छ।
होइन, प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा को थियो?
हावा ए तपाईँ ओली केपी ओली हो कि पुष्पकमल दाहालको फाइट गर्नुहोस् न, कुलमान घिसिङलाई किन ल्याउनुहुन्छ तपाईँले?
कुलमान घिसिङ हो कि केपी ओली हो? तुलना गर्न योग्य पात्र होइनन् कुलमान घिसिङ, होइन केपी ओलीसँग।
त्यसरी भनेको होइन, त्यसरी भनेको होइन। तपाईँले ए एल एमा पठाउनुहोस् न, बीलाई बीमा पठाउनुहोस् न। मुकेश काफ्ले भन्दा कुलमान घिसिङले राम्रो काम गर्नुभयो भन्नु न, त्यसमा स्वीकार्य होला नि। तर केपी ओली भन्दा कुलमान घिसिङले राम्रो काम गरे भनेर तपाईँले मिडियाबाजी गर्ने? पुष्पकमल दाहालसँग जोड्नुहोस् न, बल्ल अलिकति हाँस्नुभयो नि तपाईँ। प्रधानमन्त्रीलाई प्रधानमन्त्रीसँग जोड्ने कि इन्जिनियरलाई इन्जिनियरसँग जोड्ने कि?
त्यसो भए नि पब्लिक इनोभेटर दिपेन्द्र कण्डेल, यो देशमा लोडसेडिङ हटाउने मान्छेको नाम केपी ओली हो होइन त? सिधा अहिले जनताले बुझ्नुपर्ने त्यही हो कुरा।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
वान लाइन एन्सर दिनु न, तपाईँले दिनु नै भएन।
होइन होइन, तपाईँहरूले
मैले अघिदेखि सोधिरहेको छु, यो यस कि नोको एन्सर हो कि यो विवेचनात्मक एन्सर होइन।
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्।
नेपालमा लोडसेडिङ कसले हटाएको? नेपालमा लोडसेडिङ कसले हटाएको?
कसले हटाएको? नेपालको बत्तीले हटाएको।
नेपालमा लोडसेडिङ कसले हटायो?
बत्तीले हटेको, बत्तीले हट्यो। त्यो बत्ती कहाँबाट आयो? प्रोडक्सनबाट आयो। विद्युत प्राधिकरण एउटा सेल्सम्यान हो, उसले प्रोडक्सन गर्दैन, उसले बत्ती निकाल्दैन, उसले निकालेको बत्तीलाई सप्लाई गर्छ। यो कुरा बुझ्नु होला कि बुझ्नु भएको छैन तपाईँले?
सुन्नुहोस् न, यो त झलनाथ खनालले धरहरा चाहिँ त्यो को सिकर्मी डकर्मीले बनाएको जस्तो कुरा नगर्नुहोस् न।
ओ
नेपालमा लोडसेडिङ कसले हटायो?
केपी शर्मा ओलीले हटायो लोड सेडिङ। तपाईँले त्यही प्रश्नको उत्तर खोजिराख्नु भएको हो। नेपालको लोड सेडिङ हट्ने यदि कोही कसैलाई क्रेडिट मैले दिन्छ भने किताब लेख्नुपर्छ तयार, आर्टिकल लेख्नुपर्छ तयार, विदेशी रिसर्चर ल्याउनुपर्छ तयार, इन्जिनियर्सहरूको फोरम बनाउनु पर्छ तयार, विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारीको फोरम बनाउनु पर्छ तयार। तर लोड सेडिङ हट्ने यदि कोही कसै एउटा पात्र तपाईँले खोज्नुहुन्छ भने केपी शर्मा ओली नो डाउट। तर पात्र जोड्नुहुन्छ भने पुष्पकमल दाहाल पनि जोड्छु, पात्र जोड्नुहुन्छ भने जनार्दन शर्माजी जोड्छु, पात्र जोड्नुहुन्छ भने मैले कुलमान घिसिङलाई जोड्छु, पात्र जोड्नुहुन्छ भने मैले मुकेश काफ्लेलाई जोड्छु, पात्र जोड्नुहुन्छ भने मैले खिलराज रेग्मीलाई जोड्छु, अझै जोड्नु परे सुशील कोइरालालाई जोड्छु, अझै जोड्नु परे राधा गेवालीलाई जोड्छु मैले। यसरी तपाईँले विश्लेषण गर्नुहुन्छ। तर एउटा व्यक्तिको नाम तपाईँले खोज्दै हिँड्नुहुन्छ, तर प्रधानमन्त्रीको लेभलमा डिबेट गराउनुहोस् न, लोड सेडिङ हटा। अर्को कुरा भनिदिउँ म तपाईँलाई, ए सर, लोड सेडिङ हटाउँदा प्रधानमन्त्री को थियो यो देशमा? पुष्पकमल दाहाल प्रचण्डजी। ऊर्जा मन्त्री को थियो?
जनार्दन शर्माजी।
उहाँहरूले क्रेडिट किन लिनु भएको छैन? यसको उत्तर दिनुहोस् न मलाई।
त्यसो भए अहिले किन कुलमान घिसिङमाथि
हो, यो कुरा म भन्दैछु, यो कुरा यही कुरा म भन्दैछु। लोड सेडिङ हट्यो, सबैले गर्नुभयो, काम गर्नुभयो, हटाउनु भयो, हटाउनु पाइयो।
उज्यालो झलल बस्न पाइएको छ?
केपी शर्मा ओली कुलमान घिसिङसँग एउटा विरोधी पात्र हुनुहुन्थेन पहिला, यो कुरा बुझ्नु होला। योभन्दा पहिला पनि उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँ विरोधी पात्र होइन।
ओके।
तर जुन तरिकाबाट घटनालाई ट्विस्ट गराइयो, के भनेर ट्विस्ट गराइयो भन्दा लोड सेडिङ त कुलमान घिसिङले त हटाउनु भयो, उहाँ त नायक हो नि। तर जब राजनीति गर्नुभयो, उहाँको फोटो राखेर चुनावलाई प्रचार गर्न गरियो नि, त्यसपछि उहाँ राजनीतिक पात्र बन्नुभयो।
ए यहाँ छ खेल होइन त, टर्नलेको गेमले टर्निङ हानो यहाँनिर आएपछि
इन्जिनियर दिपेन्द्र क्यान्डल चाहिन्छ क्या विश्लेषण गर्नलाई। अब सुन्नुहोस्,
माओवादीले कुलमान घिसिङको फोटो राखेर भोट माग्यो।
अब सुन्नुहोस्,
मागिराखेको छ।
माओवादीले कुलमान घिसिङलाई नियुक्ति गर्दा पार्टीको वफादार भएको कारणले नियुक्ति गरेको प्रमाणित भयो नि त यो देशमा, कि भएन? भयो। उहाँको पार्टी भए पनि पुरानो काम गर्नेलाई त उहाँले सम्मान गर्नु पर्थ्यो। केपी ओलीको कारण बत्ती आएर यो भएको भन्ने कुरा उहाँले बोलेको टिकटकमा भाइरल छ, नेपालीले हेरिसकेका छन्। ओके, जब त्यो कुरा भइसकेपछि केपी शर्मा ओलीसँग कनेक्सन मिलेन, त्यसकारण मैले के भन्न खोजेको हो भने पुष्पकमल दाहाल प्रचण्डजीको नाम लियो भने त उहाँले के हटाउँछ भनिदिइहाल्छ जनताले, जनार्दन शर्माको नाम लियो भने त के जनार्दन शर्मा भनिहाल्छ। नाम कसको लिने? एउटा पार्टीले किन क्रेडिट लिएन यो घटनामा भन्नुहोस् त? यता एमाले क्रेडिट लिइरहेछ भने यता माओवादीले क्रेडिट किन लिँदैन?
अनि माओवादी र एमाले आमने सामने भए क्या कुलमान घिसिङको नाममा तपाईँले देख्नु भएन? लेखा समितिमा झन्डै कुटाकुट भएको अस्ति, लेखा समिति देख्नुभयो होइन अस्तिको कुटाकुट?
त्यही त। अब हो त्यसको अब सुन्नु ल,
झन्डै झन्डै
म तपाईँलाई भन्छु,
21-22 अरबको कुरा छ। प्रचण्डले हिजो संसदमा च्यालेन्ज दिए, क्याबिनेटबाट निर्णय गर्न सक्नुहुन्छ 22 अरब उठाउने भनेर केपी ओलीलाई त च्यालेन्ज गरे नि प्रचण्डले।
म आउँछु, ठिक छ, I'll be there। अब एउटा मुकेश काफ्लेले काम गर्नु भएन होला, तर उहाँले राजनीति चाहिँ गर्नु भएन यो देशमा बसेर। विद्युत प्राधिकरणमा बसेर कुनै एउटा पार्टीको झन्डा चाहिँ ओढ्नु भएन। विद्युत प्राधिकरणमा बसेर चुनावको लागि उहाँले भोटको लागि उहाँले आफ्नो फोटो दिनलाई फोटो त पठाउनु पर्ला नि त, डिजाइन गर्न त फोटो पठाउनु पर्ला नि त,
अथवा त्यतिकै हाल्यो भने विमति राख्नु पर्ला नि त।
पाइएला नि त।
कुलमान घिसिङले अफिसियल्ली विमति राख्नु भएको छैन, उहाँको फोटो प्रयोग गरेर माओवादीले प्रचार गर्यो निर्वाचनमा, गर्यो, गर्दैछ।
त्यो काम चाहिँ हो। त्यसकारण उहाँले राजनीति गर्नुभयो। राजनीति गर्ने ठाउँ कुलमान घिसिङको विद्युत प्राधिकरण होइन, सडक हो।
त्यसो कुलमान घिसिङले विद्युत प्राधिकरणमा बसेर राजनीति गरे,
खुल्लाम खुल्ला यो त देखि त हाल्यो नि। त्यसकारण
अहिले पनि गर्दैछन्,
यस अर्को कुरा म भन्दैछु, त्यो त सुरु भएपछि राजनीति भयो नि त। दिपेन्द्र कणेल पब्लिक इनोभेटर।
अहिले पनि गर्दैछन्, किनभने अहिले त कुलमानकै नाममा छ क्या लफडा। संसद, संसदीय समिति, केपी ओली, प्रचण्ड, जुवारी को छ?
अब सुन्नुहोस्,
कुलमान घिसिङका नाममा छ जुवारी नै। अहिले
त्यही त अचम्म लाग्छ, प्रधानमन्त्रीको क्रेडिट प्रधानमन्त्रीलाई दिउँ न,
उनीहरूले नै दिएका छैनन्, हामीले कसरी दिने? केपी ओली र प्रचण्ड जुधिरहेका छन् कुलमानको विषयमा। अब तपाईँले ओली र प्रचण्ड भनेर हुन्छ यहाँ?
होइन? अब केपी शर्मा ओलीलाई यता प्राधिकरणको उसँग किन यताउता गर्नु पर्यो?
प्रचण्डले जहाँ दाँजिराखेका छन् हामीले हो र?
त्यसकारण यो घटना प्रष्ट राजनीतिक घटना हो, यसलाई कोही कसैले विश्लेषण गर्न जरुरी छैन।
त्यसो पैसा उठाउने कुरा गर्नुहोस् न त। ल 22, 21, 22 अर्ब बक्यौता रकम उठाउनु पर्ने भन्ने कुलमान घिसिङको कुरा छ, नत्र बिजुली काटिदिन्छु।
अब सुन्नुहोस्,
केपी ओली पनि उठाउने नै भन्दै हुनुहुन्छ, उनी पनि उठाउने भन्दैछन्। फेरि यहाँ पनि अर्को अर्को खालको मिसगाइडेड भइरहेको छ।
यो राजनीति
यहाँ के भयो फेरि? 22 अरबको कुरा छ यहाँ, के हो कुरा?
कुलमान घिसिङको कुनै पनि कार्यलाई अहिले पनि माओवादी पार्टीले मन्त्रीलाई भन्ने हो कि कुलमानलाई भन्ने हो? पार्टी जाने भनेको मन्त्रालयमा हो कि प्राधिकरणमा जाने हो? कुनै चेन अफ कमान्ड थाहा छ कि छैन तपाईँलाई पोलिटिक्सको? एउटा पार्टीको सांसद मन्त्रीकोमा जान सक्छ, कुरा बुझ्नुभयो तपाईँले? एउटा पार्टीको सांसद मन्त्रीको एगेन्स्टमा जान सक्छ, एउटा पार्टीको सांसद मन्त्रीलाई बचाउन सक्छ, एउटा पार्टीको सांसद अथवा पार्टीको क्याडरले पोलिटिकललाई बचाउने हो। एडमिनिस्ट्रेसनमा उहाँहरूको हात सत्ताले मात्रै गर्न पाउँछ, पार्लियामेन्टेरियनले गर्न पाउँदैन। पार्लियामेन्टेरियन भनेको सांसदहरू हो। सांसदहरू संसदमा बसेर कानुन बनाउने हो, यो गफ हान्ने चिजै होइन। यदि गफ हान
तर अहिले कुलमान घिसिङलाई डाम्नको लागि घुमौरो बाटो प्रयोग गरेर केपी ओलीले लेखा समितिका मार्फतबाट अनुसन्धान गर्न अख्तियारमा सिफारिस गर्ने, अख्तियार लगाउने, कुलमानलाई भ्रष्टाचारी करार गर्ने प्रयत्न भइरहेको छ भन्ने देखिन्छ नि त सर। अहिले त्यसो गर्न मिल्छ र त्यो पोलिटिक्स तपाईँले देखिरहनु भएको छ नि त।
त्यो मलाई थाहा छैन। सुन्नुहोस्, म तपाईँलाई भन्छु, मैले देखेँ, म तपाईँलाई सबै कुराहरू कसरी भन्छु भने कुलमान घिसिङ भ्रष्टाचारी होइन, होइन, यो कुरा प्रष्ट भन्नु सुन्नु होला।
लेखा समितिको देख्नुभयो होइन तपाईँले दृश्य होइन?
यो आरोपहरू लगाउने नामहरू लिनुभयो जो जसले, युवराज सफलले फेरि काउन्टर हानिसक्नुभयो।
हो।
यो कोही कसैले कसैलाई आरोप लगाएर हुँदैन। कुलमान घिसिङले यो लोडसेडिङ हट्ने प्रक्रियामा धेरै नै ठुलो भूमिका निर्वाह गर्नुभएको छ यो देशमा, यो नो डाउट। तर जब उहाँलाई प्रयोग गरेर माओवादी पार्टीले पोलिटिक्स गर्यो, त्यसपछि कुलमान घिसिङ र केपी शर्मा ओली होइन, एमाले भर्सेस माओवादी भएको छ।
यो घटना अहिले। उहाँ एउटा पात्र मात्रै हो। त्यो भएर कुलमान घिसिङ एज एन इन्जिनियर मैले के बनाए हो भने पोलिटिक्स गर्ने हो भने प्राधिकरण छोडौँ, कुनै एउटा पार्टी चुज गरौँ।
कुनै एउटा पार्टी नै चुज गर्नु परेन नि। माओवादीले कुलमान मेरो हो भनिसक्यो होइन?
तपाईँले भन्नुभयो सिद्धियो,
माओवादीको चुनावी प्रचारमा कुलमान घिसिङको फोटो प्रयोग भयो होइन अघिल्लोचोटि?
गरौँ। अब अर्को कुरा होइन, यत्तिकै पिल्सेर बसेको हो भने एज एन इन्जिनियर तपाईँको हाम्रो एथिक्स पढ्ने हुन्छ कि इन्जिनियरिङमा प्रोजेक्टको बारेमा पनि, अनि यति धेरै तपाईँलाई ब्लेम आइरहेछ, त्यो एउटा प्राधिकरण किन बस्नु पर्यो? रिजाइन गर्न सकिन्छ नि त, किन बस्नु पर्यो? कति कति मान्छेले रिजाइन गरेका छन् विश्वमा, प्रधानमन्त्रीबाट छोडेका छन्, प्रेसिडेन्टबाट राजीनामा दिएका छन्, उहाँले किन दिनुहुन्न राजीनामा? दिए भयो त, फरक के पर्यो त? उहाँलाई हामी सल्युट गरौँला नि त उहाँको योगदानको बारेमा। उहाँलाई सल्युट गर्ने नेपाली जनता हामी त छौँ नि त,
त्यो कुलमान घिसिङले राजीनामा दिनु पर्यो भन्न खोजे हो?
होइन? यस्तो लफडामा किन बस्नु पर्यो?
फेरि काम गरिरहनु भएको छ नि त उहाँले त, मजाले काम गरिरहनु भएको छ, अरबौँ अरब नाफा कमाइराखेको छ विद्युत प्राधिकरणले, 22 अरब त उठाउनु बाँकी छ, कति अरब नाफा भइसक्यो, ढुकुटी बलियो छ अहिले विद्युत प्राधिकरणको।
लफडामा किन बस्नु पर्यो? अब विद्युत प्राधिकरण सुन्नुहोस्, अब हजुरलाई अझै टेक्निकल्ली यसलाई एनालाइसिस, इकोनोमिक्स पढ्नेलाई पनि अलिअलि थाहा हुने कुरा हो। टेक्निकल एनालाइसिस गरिदिउँ नाफाको बारेमा। 4 घन्टा बिजुली बढ्यो भने मैले 4 घन्टाको पैसा तिर्छु 1200 अथवा 300। 24 घन्टा बले बले कति तिर्ने भयो? टाइम्स 6, 1200। पैसा बढी आएपछि एडमिनिस्ट्रेटिभ कस्ट के हुने भयो? कभर हुने भयो। पुरानोभन्दा नाफा त त्यसै त हुन्छ नि। अनि यसलाई तपाईँले ठुलो अचम्म बनाउनुहुन्छ मिडियाबाट। आउने बित्तिकै नाफा हुन्छ, मान्छे आउने बित्तिकै नाफा हुने के छ त्यस्तो? अरू मन्त्रालय के पनि नहुने, नेपालको बाटो त्यही हुने, टावरहरू त्यही हुने, बत्ती त्यही हुने। बरु एउटा कुरा भन्नु न, कुलमान घिसिङजी आइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा 10,000 मेगावाट 10 वर्षमा भारतलाई बेच्छु भनेर जो हस्ताक्षरमा उहाँको सहमति थियो त्यो प्रमाणित भयो भने उहाँलाई नायक भनिदिन्छु। 10 वर्ष मैले वेट गर्छु, बाँचेँ भने यो क्यामेरा फेरि ल्याउँला। 10 वर्षमा उहाँले आफैले गरेको, ल ठिक छ फाइन। अब फेरि केपी ओली आउनुभयो, मैले काम गर्न पाइनँ भन्न त पाइएन, त्यो त सरकारको प्रोजेक्ट हो। 10,000 प्रोजेक्ट, 10,000 मेगावाट, एउटा मेगावाट I mean हजुरको हाइड्रो पावर बन्न लगभग नेपालमा 10 देखि 12 वर्ष लाग्छ। 10,000 मेगावाटको सोर्स नै छैन, आउने आधार नै छैन।
कहाँ 10,000 मेगावाट, 83,000 कि 86,000 मेगावाट हो सर नेपालको क्षमता?
तपाईँले उल्टो कुरा बुझ्नुहुन्छ के? यो कुरा कमेन्टमा तपाईँलाई आउँछ। अहिले 10,000 मेगावाट 10 वर्षमा आउने कुनै आधार छैन भने के?
ए 10 वर्षभित्र कुरा गर्नुभयो, मैले त टोटल क्षमताको कुरा गरेँ नि त,
83 टोटल क्षमता त्यो पुरानो हावा हो, अहिले 45 भन्दा माथि होइन, त्यो पनि बुझ्नु होला।
होइन? घटिसक्यो त्यो पनि।
असलीवाला अहिले हो, त्यसै हावा भन्दैन हुँदैन नि त।
ए इन्जिनियरले बोलेपछि
त्यसकारण 10,000 को सोर्स हुनु पर्यो नि त।
र त्यसो यो एउटा पाटो हो। अहिले चाहिँ नि रमेश खरेल जसरी लागेको छ नि यो, यसमा फेरि तपाईँ रमेशको विपक्षमा होइन, रमेश खरेलले कुलमान घिसिङलाई भ्रष्टाचारको मुद्दा दायर गरेका छन्, भ्रष्टाचारी भनेर कराइराखेका छन्।
रमेश, एउटा कुरा भनौँ, रमेश खरेलजी उहाँलाई सम्मान थियो, उहाँको कार्यकालमा 5 टाइम भइसक्यो।
थियो, पाँच टाइम्स भइसक्यो त्यो
सबैभन्दा पहिला रमेश खरेलजीको बारेमा बोल्ने दिपेन्द्र क्यान्डल हो यो देशमा। के बोलेको थियो भन्दा, यदि राजनीतिक कुरा गर्ने हो भने डिआइजी भएको पेन्सन छोड्नुहोस् भनेको छ मैले, यो टाइटल बनाउनुहोस् न।
रमेश खरेललाई
पेन्सन लिन पाइन्छ राजनीति गर्नेले? कर्मचारीले पेन्सन लिने हो। यतातिर नेपाली जनता बुझ्दैन, जान्दैन। अनि उहाँले श्रीमतीलाई सुराकी बनाउन पाइन्छ? करप्सन हो त्यो। अनि उहाँले कुलमान घिसिङलाई सिकाउने?
सिकाइरहनु भएको छ भ्रष्ट, पुरा यस्तो अम्लो ठाडो बनाएर, ढाका टोपी लगाएर, दौरा सुरुवाल लगाएर, चोर अम्लो तेर्स्याएर कराइराखेका छन् कुलमान घिसिङका विरुद्धमा रमेश खरेल।
अब कुलमान घिसिङजीले सुन्नुहोस्, कुलमान घिसिङजीले भ्रष्टाचार गर्नुभयो गर्नु भएन, म त्यो अख्तियार को अख्तियारी मसँग छैन, मलाई थाहा हुँदैन यो कुरामा। तर देखिने कुरामा कुलमानजी होइन, रमेश खरेलजी भ्रष्टाचारी हो।
दोष रमेश खरेल भ्रष्टाचारी हो, प्रमाणित भ्रष्टाचारी हो र
भ्रष्टाचारी हो किन हो भन्दा प्रमाणित भ्रष्टाचारी हो, उहाँको स्पिचबाट भ्रष्टाचारी हो। र अर्को कुरा म भन्छु, उहाँ एउटा गैर जिम्मेवार नेपालको ब्युरोक्रेट हो, किनभने उहाँले अहिले पनि पेन्सन लिनुहुन्छ।
गैर जिम्मेवार भ्रष्ट?
गैर जिम्मेवार भ्रष्ट।
तपाईँले यस्तो आरोप लगाइरहनु भएको छ रमेश खरेलमाथि।
दुईटा कुरा छ, एउटा पेन्सनको कुरा छ,
किन उहाँले त यत्रो वर्ष 20औँ 30औँ वर्ष नेपाल प्रहरीमा रहेर सेवा गर्नुभयो,
पाउनुहुन्न पोलिटिक्स गर्नेले पेन्सन नो।
त्यो कर्मचारी
प्रहरी जवानबाट गएर डिआइजीसम्म बन्नुभयो, अनि त्यो उहाँले बगाएको पसिनाको मूल्य लिन पर्दैन उहाँले।
हजुरले उल्टा कुरा गर्नु, त्यसको मूल्य हुन्छ। तर जब तपाईँ पोलिटिक्समा आउनुहुन्छ र नेपाल सरकारको एगेन्स्टमा तपाईँले आफ्नो मुभमेन्टहरू चलाउनुहुन्छ, चुनाव लड्नुहुन्छ, so you are not a bureaucrat के सर, यसरी बुझ्नु न।
ए,
चुनाव लड्नुभयो, पार्टीमा जानुभयो,
त्यस्ता त हजारौँ मान्छे छन्, अनि प्रश्न रमेश खरेललाई मात्रै हजारौँ मान्छे छन् नि त्यस्तो त, पेन्सन पनि खाने, राजनीति पनि गर्ने, मन्त्री भइसक्यो कति मान्छेहरू।
के तपाईँले सब हजुरले अलिकति लेखेर प्रश्न सोध्नु होला। मैले किन भन्दैछु भने तपाईँले मलाई रमेश खरेलको नाम लिनुभयो नि, मैले आन्सर उहाँको दिन्छु के अरूको दिँदिनँ।
अनि कुरै अहिले रमेश खरेलको भइरहेछ नि त।
हो, त्यो भएर आन्सर उहाँको पाउनुभयो तपाईँले। कुरा बुझ्नु भने उहाँले डिआइजीको लिएको तलबको विरुद्ध, मलाई त समय छैन हेर्नुहोस् कोही कसैको विरुद्ध त
युवराज सफललाई दिउँ कि यो काम पनि?
त्यो त म दिनेवाला पनि छैन, मलाई यो म अनुरोध पनि गर्दिनँ म, तर कन्ट्राडिक्ट हो त्यो,
अनुरोध गर्ने के, अनुरोध गर्ने। ए,
होइन?
तपाईँले के भन्नुभयो भने कुलमान घिसिङले भ्रष्टाचार गरे गरेनन् मलाई थाहा छैन, अख्तियारी निकायले हेर्ने हो, हेर्न पाउँछ, हेरोस् या नहेरोस् मतलब भएन, तर रमेश खरेल चाहिँ भ्रष्ट हुन् भन्ने कुरा म भन्न सक्छु भन्ने कुरा तपाईँले गर्नुभयो, उनीहरूले भनेका छन्।
भन्नु मैले भन्ने होइन, उहाँले भन्नुभएको छ। किनभने श्रीमतीको नाममा सुराकी पाइँदैन, सुराकी सुराकीलाई सुराक दिनेलाई सुराकी भन्ने हो नि त। ए सर,
फेरि यो कुरा त उहाँले फेरि सगौरव भन्नुहुन्छ नि त।
तपाईँलाई एउटा कुरा भनौँ, उहाँले भनेको कुरा के हो राम्रोसँग बुझाइदिउँ।
भनौँ न, बुझाइदिउँ।
यो मेरो अफिस हो, एनजिओ चल्दैछ अब चाहिँ। दिपेन्द्र कँडेल एनजिओको प्रेसिडेन्ट, तर ड्राइभर पनि मै हो भने जस्तो कुरा हो कि। गाडी मैले चलाएर ल्याएँ नि त बिहान, ड्राइभरको तलब फेरि कसले खाने भयो? मैले खाने भएँ। ड्राइभरमा को नाम राख्नु पर्यो अब मलाई भन्दा श्रीमतीको, श्रीमती गाडी चलाउनै जान्दैन।
ठ्याक्कै यस्तै गरे।
दिपेन्द्र क्यान्डल त्यसै यो मिडियामा बोल्न आएको होइन, कुरा बुझ्नु भने जो विश्लेषण फाल्ने हो त्यो फाल्ने हो, जसले गर्दा नेपाल सरकारलाई सजिलो हुन्छ काम गर्नलाई, बुझ्नलाई सजिलो हुन्छ। जो नेपाल सरकार विरोधीहरू छन् नि, म जहिले पनि सरकारको समर्थक हुन्छु, म राजनीतिज्ञ होइन, म पब्लिक इनोभेटर हो। पुष्पकमल दाहाल प्रचण्डजीको सरकारलाई समर्थन गर्छु, शेरबहादुर देउवाजीको सरकारलाई समर्थन गर्छु। अब आयो भविष्यमा हुन सक्ने आरजु देउवाजीको सरकारलाई पनि समर्थन गर्छ दिपेन्द्र क्यान्डल। राजनीति गर्नेले गर्नुहोस्, विरोध गर्नेले अर्को प्लेटफर्म हो, तर यो क्यामेरा र यो फेस विरोध गर्नको लागि बनेको फेस होइन।
त्यसो भए रमेश खरेलले श्रीमतीको नाममा तस्करीको यो जुन सुराकी भत्ता खान्थेँ मैले भनेर 20 लाख रुपियाँ भन्नुभएको छ, 20 लाख जति खाएँ होला, आइजी भए छोरोको पनि नाम राखेर देशैभरिको करोडौँ खाइदिन्थेँ भन्नुभएको छ, त्यो भ्रष्टाचार हो क्यान्डल सर?
अब सुन्नुहोस्, यस 100%, 100%।
भ्रष्टाचार हो त्यो?
अब सुन्नु होला, दिपेन्द्र कँडेल एउटा एनजिओ चलाउँछ, त्यो एनजिओको प्रेसिडेन्ट म हो। मलाई यो उदाहरण, ए मेरो एनजिओ छ, सुन्नु न, प्रेसिडेन्ट म हो, मलाई अकोमोडेसन पनि हुन्छ, मलाई गाडीको खर्च पनि हुन्छ, मलाई ड्राइभर पनि हुन्छ, तर ड्राइभर राख्दिनँ, गाडी मैले चलाउँछु, ड्राइभरको पैसा त आउँछ नि मलाई, अब मैले चलाउँछु भन्न त भएन, भयो त कि भएन?
यो उदाहरण दिएको कि साँच्चै हो? ए, त्यही भन्न खोजा कि भएन।
म त प्रेसिडेन्ट हो, अब राख्नु पर्यो नाम। बाबु 6 वर्षको छ, त्यसले गाडी चलाउँदैन, श्रीमतीको राखे। सो ड्राइभर को हुने भयो? मेरो श्रीमती हुने भयो। श्रीमतीले गाडी चलाउँछ मेरो, फन्डा सेम हो। उहाँले श्रीमतीको नाम राख्नुभयो। कति मजाले बुझाउँछ दिपेन्द्र क्यान्डल।
फेरि उहाँले यसो भन्नुभएको छ नि त, अरूले त तस्करसँग मिलेर तस्करी गर्न दिन्थे, के गर्न दिन्थे, मैले तस्करसँग मिलिनँ, मैले करोडौँ रुपियाँ यो देशको राज्यलाई जोगाएर सुराकीमा चाहिँ श्रीमतीको नाम राखेर खाएको हो भन्नुभएको छ कि सर उहाँले?
अर्को कुरा, सम्मान छ राज्यलाई जोगाउनु।
यो कोणबाट बोल्नु भएको हो नि त। त्यसो भए उहाँले श्रीमतीको नाम नराखेर तस्करी गर्न सहयोग गरिदिनु पर्थ्यो नि, तस्करहरूलाई दिनु पर्थ्यो, करोडौँ रुपियाँ यो राज्यलाई घाटा पारिदिनु पर्थ्यो रमेश खरेलले।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। उहाँले घाटा पारेको सही, देश डुबेको सही, तर मेरो देश डुबेको सही, मेरो देश घाटामा गएको सही, तर कामै नगर्ने मान्छे श्रीमतीको नाम राख्नु अपराध हो, अपराध। कुरा बुझ्नुभयो तपाईँले? बढी बोल्नुभयो। देश डुबोस् फरक परेन मलाई, तर सही र गलतका कुरा सुन्नुहोस् न। मैले यो नगरेको भए चाहिँ यो हुन्थ्यो। दिपेन्द्र कँडेल अहिले यहाँ नआएको भए त केपी शर्मा ओलीको सरकार नै बन्थेन नि यो देशमा त। कति भिडेको छ दिपेन्द्र क्यान्डल यो देशमा र विदेशीसँग। परमादेशका भिडियो हेर्नुहोस्, केपी शर्मा ओलीको पहिलाको हेर्नुहोस्, हामी ताली खाने मान्छे होइन, हामी गाली खाने मान्छे हो, तर सत्य बोलिन्छ। यो देशमा उल्टो हुन्छ, जो सही बोल्छ उसले गाली खान्छ, जो सही नेता हो उसले गाली खान्छ। यो देशमा नेताभन्दा बढी भ्रष्टाचारी जनता छन्। थाहा छ तपाईँलाई?
ओहो, कडा आयो त फेरि।
थाहा छ तपाईँलाई?
थाहा छैन सर, भर्खर।
आजसम्म एउटा नेपाली देखाउनुहोस्, घर जग्गाको कारोबार त तपाईँले पनि गर्नुभयो होला नि त। एउटा नेपाली देखाउनुहोस् जसले नेपाल सरकारले तोकेको ट्याक्स तिरेर जग्गा किनेको छ, नेपाल सरकारले तोकेको ट्याक्स तिरेर जग्गा बेचेको छ, थैलीमा झुन्डाएको छैन, हामीलाई थाहा छैन। त्यसकारण
जनता पनि भ्रष्ट छन् यहाँ।
यस नेताभन्दा जनता भ्रष्ट छ यो देशमा, हामी प्रमाणित गरेर देखाउँछ, प्रमाणित।
ए।
त्यसै पब्लिक इनोभेटर बनेर आएको छु यो देशमा।